नमस्कार, म कृष्णप्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम सौदर संयोज्याना दिशि विदिशि तिरस्कृत्य सावित्रमर्चि बाह्य बाह्यान्धकारक्षत जगदगदङ्कार भुम्ना स्वधाम्ना दोखर जोर दूर गर्ज दिबुधरिपुवधु कण्ठ वैकल्य कल्या ज्वाला जाज्वल्यमाना वितरतु भवतां वीप्सया वीप्सितानि। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज मिति 2077 साल श्रावण महिना 25 गते आइतबार, तदनुसार अगस्त 9 तारिक सन् 2020, नेपाल सम्वत 1140 गुल्लागा, सूर्य दक्षिणायन, वर्षा ऋतु, प्रमादी नाम संवत्सर, भाद्रपद कृष्ण पक्षको आज षष्ठी तिथि राति 4:20 सम्म रहनेछ। रेवती नक्षत्र, धृति योग, करण, आनन्दादि योगमा आज प्रवर्ध योग रहेको छ। सूर्योदय बिहान 5:32 भयो भने सूर्यास्त साँझ 6:54 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मीन राशि हुनेछ। आज विश्व आदिवासी दिवस रहन गएको छ भने आज बेलुका साँझ पख धनिष्ठा पञ्चक जुन रहेको छ त्यो सकिन्छ। आज पञ्चक, आज सर्वार्थ सिद्धि योग परेको दिन हो। आजको दिन कुनै पनि शुभ कार्य गर्नुभयो भने कार्य सिद्धि हुने दिन रहेको छ। आज चन्द्रमा पहिला चन्द्रमा छन्, उत्तर दिशामा वास गरेका चन्द्रमाले धन लाभ हुने आज चन्द्रमा रहेका छन्। आज अग्नि र रुद्री दुवै जुरेको दिन रहन गएको छ। त्यस्तै आजको दिन नयाँ काम गर्दै हुनुहुन्छ भने 10 बजेबाट 11 बजेसम्मको समय अति उत्तम शुभ समय रहेको छ। आजको दिन नयाँ काम गर्दा ताम्बुल खाएर काम गर्नुहोस्। कपाल काट्नुभयो भने आज 2 महिना आयु कम हुने। त्यस्तै आजको दिन शरीरमा तेल नलगाउनुहोस्, तेल लगाइयो भने रोग लाग्न सक्छ। आजको दिन विशेष गरेर आज नयाँ कपडा लगाउनु भयो भने चाँडो फाट्ने दिन हो। आजको दिन खरो दिन छ। भगवानलाई नैवेद्यको रूपमा सम्भव हुन्छ भने खीर चढाउनुहोस् अथवा नरिवल चढाउनुहोस्, पञ्चमेवा चढाउनु आजको लागि उत्तम मानिएको छ। आज नयाँ काम गर्दा रातो वस्त्र लगाएर कार्य गर्नु अझै शुभ मानिन्छ आजको लागि। र आजको अन्य कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने भगवान सूर्यनारायणलाई अर्घ दिएर काम गर्नुहोला। ओम घृणी सूर्याय नमः यो मन्त्र स्मरण गरेर सूर्य भगवानलाई रातो फूल राखेर कलशमा जल राख्नुहोस्, तामाको कलशमा दुबो राख्नुहोस्, चन्दन अक्षताले त्यो जलमा राखेर सूर्यतिर फर्केर 3 पटक जल चढाउनुहोस्। ओम सूर्य नारायणाय नमः 3 पटक जल चढाएर त्यस्तै मन्त्र भन्दै चढाउनुहोस् र हात जोड्नुहोस् भगवान सूर्यनारायणलाई नमस्कार प्रियो भानु। त्यसपछि जहाँ अर्घ दिनुहुन्छ त्यहाँ हात जोडेर घुम्नुहोस् र भगवान सूर्यनारायणलाई स्मरण गर्नाले तपाईको आत्मबल बढ्ने, निरोग हुने, तपाईको लागि राम्रो फल प्राप्ति हुन्छ। भगवान सूर्यको आराधना आजको लागि दिव्य मानिएको छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि। समय आजको दिन तपाईका ग्रहस्थितिहरू भने केही समस्या पर्न सक्ने देखिन्छ। आफूले राम्रो काम गर्दा गर्दै पनि कतै कतै अब्जस आउँदा आफूलाई वाक्क लागेर आउन सक्छ। आजको दिन तपाईको शरीरमा अलिकति स्वास्थ्यमा केही खराबी हुन सक्छ। अनुहारमा मलिनता आउन सक्ने सम्भावनाको दिन हो। जे जस्तो छ त्यसैमा सन्तोष हुनुहोस् र मेहनत परिश्रम गर्दै जानु यहाँलाई उत्तम हुनेछ। शुभ रङ तपाईको पहेँलो, शुभ देवता भगवान विष्णु। वृष राशि। समय अति उत्तम ग्रहहरू चलिरहेका छन्। एकपछि अर्को सफलता हात पर्दै जाला। तपाईले आज केही राम्रो काम गर्ने अवसर ग्रहले जुटाएको छ। भाग्योदय पूर्ण दिन्छ। सोच्याटेका काम गर्दै जानु, सफलता तपाईको हात पर्दै जाने देखिन्छ। शुभ रङ पहेँलो, शुभ देवता भगवती लक्ष्मी। मिथुन राशि। समय अति उत्तम ग्रहहरू चलिरहेका छन्। तपाईको आजको दिन धेरै राम्रो उपलब्धि प्रगतिमूलक समय देखिएको छ। समग्रमा आजको दिनले यहाँलाई राम्रो साथ दिइरहेको छ। सामाजिक क्षेत्रमा होस् अथवा तपाईले गर्दै आएका कार्यका क्षेत्रमा होस्, हरेक क्षेत्र फलदायी सफल हुने दिन हो। शुभ रङ तपाईको आज खैरो, शुभ देवता भगवान सूर्य।
कर्कट राशि, समय आजको दिन यहाँको लागि मध्यम रूपमा ग्रहहरू चलेका छन्। तपाईको मेहनत परिश्रममा मात्रै तपाईले आज सफलता हात पार्न सक्नुहुनेछ। कुनै काम गर्दा अलिकति ध्यान दिएर काम गर्नुभयो भने राम्रो फल प्राप्ति हुनेछ। लेनदेनमा खानपानमा ध्यान दिनुहोस्, यहाँको दिन फलदायी हुने आजको ग्रह स्थिति देखिएको छ। शुभ रङ तपाईको पहेँलो, शुभ देवता भगवान मधुसूदन। सिंह राशि, आजको ग्रह स्थिति भने तपाईको लागि काममा अलिकति सावधानी नअपनाएदेखि पछुताउनु पर्ने दिन छ। आजको दिन कतै न कतै केही अप्ठ्यारो स्थितिले तपाईलाई दुःख दिन पनि बेर लाग्दैन। आय क्षेत्रमा राम्रो भए तापनि खर्चिलो दिन, झन्झटिलो दिन छ। सावधानीपूर्वक काम गर्नु, विचार पुर्याएर गरेका काम मात्रै सफल हुने दिन हो। शुभ रङ तपाईको आज हल्का पहेँलो, शुभ देवता भगवान माधव। कन्या राशि, समय आजको दिन यहाँको लागि निकै राम्रा ग्रह छन्। तपाईको शरीर फुर्तिलो रहला, चंगा रहला। आजको दिन तपाईले केही राम्रो काम गरेर समाजमा तपाई प्रतिष्ठित हुने दिन हो। मंगलमय दिन छ। सोचे आँटेका काममा अगाडि बढ्नुहोस्, सफलता पछि पछि लागेर आउनेछ। शुभ रङ तपाईको आज रहेको छ रातो, शुभ देवता गणेश भगवान। तुला राशि, समय अति उत्तम ग्रहहरू चलिरहेका छन्। आज दिन तपाईको हरेक कार्यमा राम्रो तरक्की उन्नति होला। बोलीचालीले तपाईले सबैलाई प्रभावित बनाउनुहुनेछ। आज माया प्रेममा पनि रमाउने दिन छ। घर परिवारमा खुसियाली छाउला र भने यस्तो मंगलमय सुखद दिन यहाँको व्यतीत हुनेछ। शुभ रङ पहेँलो, शुभ देवता भगवती बगलामुखी। वृश्चिक राशि, समय अत्यन्त राम्रा ग्रहहरू छन्, तर ध्यान दिएर काम गर्नुहोला। ध्यान दिएर काम गर्नुभयो भने तपाईको लागि आज राम्रै राम्रो तरक्की उन्नति प्रगति हुनेछ। तर जहाँ हेलचक्राइ हुन्छ त्यहीँ त्यहीँ काम बिग्रिने हुनाले सावधानीपूर्वक कर्म गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रङ तपाईको रातो, शुभ देवता भगवान सूर्य। धनु राशि, समय आजको दिन तपाईको लागि त्यति भरपर्दो दिन होइन। आज तपाईले राम्रो काम गर्दा गर्दै पनि कता कता तपाईको मनमा सन्तोष नहुन सक्छ। कसै कसैले तपाईलाई धोका दिन पनि बेर नलाग्ने समय हो। सावधानीपूर्वक कार्य गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रङ आज तपाईको गुलाबी, शुभ देवता भगवती लक्ष्मी। मकर राशि, समय खुसियालीले भरिपूर्ण दिन हो तपाईको। आजको दिन तपाईले जे काम गर्नुहुन्छ पाइला पाइलामा सफलताले साथ दिँदै जानेछ र सोचे आँटेका काम पूरा हुँदै जाने, सबैले तपाईको भरोसा गर्ने मंगलमय शुभ दिन यहाँको रहनेछ। शुभ रङ प्याजी, शुभ देवता गणेश भगवान। कुम्भ राशि, समय महत्वपूर्ण तपाईको पनि रहेको छ। आज परिश्रम अनुसारले तपाईको राम्रो उपलब्धि हासिल हुने दिन हो। त्यस्तै आजको दिन तपाईको लागि हरेक नयाँ नयाँ काम गर्ने अवसरले पछ्याउला। आँटे ताकेका काम पूरा हुनेछन्। विभिन्न अवसरहरू तपाईको लागि फलदायी हुने शुभ दिन यहाँको रहनेछ। शुभ रङ तपाईको आज रातो, शुभ देवता भगवती लक्ष्मी। मीन राशि, समय यहाँको लागि अत्यन्तै राम्रा ग्रहहरू छन्। आज लक्ष्मी माताको कृपा प्रसाद बर्सिएला। गर्दै आएका काम पनि तपाईको सफल हुनेछन् भने भाग्यले पूर्ण साथ दिने, दैनिक काम कारोबारहरू उचित लाभ हुने, सोचे आँटेका काम पूरा हुने शुभ दिन यहाँको रहनेछ। शुभ रङ यहाँको पहेँलो, शुभ देवता भगवान श्री राम। हवस् त प्रिय दर्शकवृन्द, आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस् भन्दै आजको लागि म यहाँहरूलाई विशेष एउटा महत्त्वपूर्ण कुराहरू जानकारी गराउन गइरहेको छु। प्रिय दर्शकवृन्द, यहाँहरूले कहिले कहिले हामीहरू हाम्रो हिन्दू संस्कृति संस्कारमा विशेष गरेर दानको ठूलो महत्व रहेको छ, जपको महत्व रहेको छ, स्नानको महत्व रहेको छ र श्राद्धको तर्पणको ठूलो महत्व रहेको छ हाम्रो शास्त्रमा। र यिनी दान गर्दा, स्नान गर्दा, जप गर्दा, सन्ध्या वन्दन गर्दा, यिनी विधिहरू गर्दाखेरि हामीहरूले कुनै कुनै कुराहरू ध्यान दिनुपर्ने हुन्छ। प्रिय दर्शकवृन्द, के ध्यान दिने त भन्दा कहिले पनि हामीहरूले दान दिँदाखेरि तपाईको हात, दुईटै हात तपाईको दुईटा घुँडाभन्दा बाहिर राख्नु हुँदैन, घुँडाभन्दा भित्र पारेर राख्नुहोला। कहिले कहिले कहीँ कहीँ घुँडा उठाउने अनि दुईटा घुँडाको बाहिर हात पारेर जल लिने संकल्प गरियो भने त्यो संकल्पको सार्थक फल लाग्दैन। घुँडाभित्र हात पार्नुहोस् कि पलाटी कसेर बस्नुहोस् र घुँडा बाहिर गरेर तपाईले कुनै पनि दान पुण्यहरू स्नानहरू नगर्नुहोला। भोजन गर्दा पनि कहिल्यै पनि दुईटा खुट्टा घुँडा यसो मनाएर घुँडाभन्दा बाहिर हात लगेर भोजन नगर्नुहोला। भोजन गर्दा पनि घुँडाभित्रै पारेर भोजन गर्नुपर्दछ। स्नान गर्दा, जप गर्दा, पूजा गर्दा, दान गर्दा पनि घुँडाभन्दा बाहिर हात गयो, दुईटा घुँडा तपाईले जुरुक्क उठाउने अनि घुँडाभन्दा बाहिर हात राख्ने, त्यसपछि दान पुण्य गर्नुभयो भने त्यसको फल लाग्दैन भनेर शास्त्रमा उल्लेख गरिएको छ। र दान पुण्यहरू गर्दा कहिल्यै पनि यहाँहरू अपवित्र अवस्थामा नगर्नुहोला। त्यो गर्ने बेलामा कहिले कहिले तपाईलाई अपवित्र भए जस्तो लाग्यो भने तपाईले दाहिने कान छुनुहोला। दाहिने कान बुढी औँलाले यसरी छुनुभयो भने यो कानमा सबै देवताहरू आएर बसिरहेका हुन्छन्। त्यसो हुनाले कानलाई धेरै पवित्र मानिएको छ, किनकि कानले राम्रा राम्रा कथाहरू सुन्ने, भजन सुन्ने, राम्रो कर्म गर्ने हुनाले अश्विनी कुमारले वास गरेका छन् र देवताहरूले वास गरेका छन्। आदित्य वसव रुद्र, आदित्य वसव रुद्र, वसु रुद्रहरू र वायु अग्नि धर्मराज र यिनी यिनी आएर दाहिने कानमा बसेका हुन्छन्। त्यस हुनाले कहिले कहिले हाई आयो, कहिले हाच्छुँ आयो, कहीँ हिँड्न लागेको बेलामा तपाईलाई के अपशकुन भयो भने भगवानलाई नाम स्मरण गर्नु, लक्ष्मी लक्ष्मी भन्नुहोस्, बुढी औँलाले टक्कै यो दाहिने कान छुनुहोस् र ओम भनेर काम गर्नुहोला। त्यसो गर्नाले दोष लाग्दैन। प्रिय दर्शकवृन्द, हवस् त आजको दिन यहाँहरू सबैको मंगलमय होस्। आज यहाँको जन्मदिन छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। वैवाहिक जीवनको वर्षगाँठ बनाउनु भएको छ भने दाम्पत्य जीवन खुसियाली पूर्ण रहोस्, सफल होस्। आज कुनै शुभ कार्यमा जोड्दै हुनुहुन्छ भने तपाईको शुभ कार्य पूर्ण सफल होस्। लक्ष्मी दाहिने रहुन्, गणेश सम्मुख रहुन्, सदैव यहाँको कार्य पूर्ण सफल होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 26 गते सोमबारको दिन रहन गएको छ। भोलि विशेष गरेर बेलपत्र टिप्न नहुने दिन रहन गएको छ। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। घरमा मूर्तिहरू राख्दाखेरि, धातुका मूर्ति राख्दा अथवा पत्थरका मूर्तिहरू, शिलाका मूर्तिहरू राख्दा एक बित्ता भन्दा 12 त्योभन्दा ठूला मूर्तिहरू घरमा पूजा गर्नु हुँदैन। हवस् त प्रिय दर्शकवृन्द, यदि यहाँले टाढाबाट मलाई फोन गरेर केही सोध्न मन लाग्यो, साइत हेर्न पर्यो, कतै यात्राको लागि मुहुर्त हेर्नु पर्यो, घर बनाउनु पर्यो, पसल राख्नु पर्यो, कतिखेर साइत छ, के के सोध्न मन लाग्यो भने तपाईले सोध्न सक्नुहुनेछ। तपाईको लागि मैले समय निर्धारित गरेको छु। सामान्य कुरा केही सोध्नु पर्यो भने पनि मलाई सम्पर्क गरेर सोध्न सक्नुहुनेछ। तर मलाई सम्पर्क गर्दा कृपया बेलुका 7:30 बजेबाट 8:30 बजे भित्रमा गर्नुहोला। दिउँसोमा भने कृपया टाढाबाट कृपया मलाई फोन नगरिबक्सेला, किनकि फोन गर्दा यहाँहरूलाई मैले आफ्नो समय छुट्याएको छु 7:30 बजेबाट बेलुका 8:30 बजेसम्म। यही समयमा कृपया सम्पर्क गर्नुहोला। दिउँसोमा मेरो फोन यहाँहरूको नलाग्न पनि सक्छ, म कार्यव्यस्त भइरहेको हुन्छु, अनेक कामहरू हुन्छन्। त्यस हुनाले प्रिय दर्शकवृन्द, दिउँसोमा फोन गर्नुभयो भने लागेन भने चित्त नदुखाउनुहोला, गुरु व्यस्त हुनु रहेछ, बिजी हुनु रहेछ भन्ने बुझ्नुहोला र बेलुका कृपया सम्पर्क गर्नुहोला। मसँग प्रत्यक्ष भेट्न आउनु छ भने आउन सक्नुहुनेछ, फोन गर्न सक्नुहुनेछ भन्दै म अब आजको लागि बिदा लिन चाहन्छु। हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट बच्ने उपाय अपनाउँदै सरकारले जारी गरेको निर्देशन पालन गर्दै आफू पनि बाँचौं, अरूलाई पनि बचाउँ भन्दै भगवान मुक्तिनाथले हामीहरू सबैको कल्याण गरून्, रक्षा गरून् भन्दै भगवानको दिव्य वन्दनाका साथ म बिदा हुन्छु। यहाँहरू सबैको आज दिन मंगलमय होस्। ओम जले रक्षतु वाराह, स्थले रक्षतु वामन, अटव्यां नारसिंहश्च सर्वत पातु केशव।